मात्रै जान्छ है अहिले भन्दै। एकछिन के कि मलाई झर्न दिनु कि चढ्न दिनु? प्रवेश पत्र छैन नि, अहिले झारिदिन्छु है मैले। अर्को बस पनि आउँदैछ के, रोक्नु पहिला म झर्छु। मलाई अर्को बस आउँदैछ के, रोक्नुहोस् न।
पहिला चढ्न दिनु अनि प्रवेशपत्र हेरेर झारिदिनु के, अनि पछि छैन भने झारिदिनु के।
त्यस्तो गर्ने
पहिला चढ्न दिनु अनि लास्टमा सबै प्रवेशपत्र हेर्नु के।
रोक्नु त, प्रवेश पत्र छ।
ल तपाईँको परिचय दिनु, कहाँबाट आउनुभएको, यहाँ के को लागि आउनुभएको?
नमस्कार, हामी चाहिँ यहाँ नवलपुरबाट आएको हौँ। आज चाहिँ 17 गते शनिबारको दिन यो निम्न माध्यमिक तहको परीक्षा दिन आएको थियौँ, तर आएको चाहिँ 15 गते नै हो। आउन चाहिँ अब बन्द भन्ने कुरो चाहिँ त्यति बेला साँझैबाट थाहा भयो। कतिजना साथीहरू त अझै छुट्नु भयो उतै होइन, परीक्षा दिन नपाएर गाडीको कारणले। अहिले हामी पनि अब यस्तै घर जाने भनेको पानी परेको छ पोखराको, अब यस्तै पानी पर्ने भइरह, अब यस्तो दुःख पाइरहौँ, गाडीहरू आएकै छैन। अब खै त सरकारले के गर्नु खोज्या हो, सरकारबाट पनि के पहल पाइएन। अब यसो मिलाइदियो हुन्थ्यो, यो यातायातमा साह्रै शास्ति भोग्न परेको छ, त्यही भएर गाह्रो भयो हामीलाई। अब हामी अहिले परीक्षा दिएर सक्यौँ, अब सधैँभरि यहाँ बसेर पनि साध्य लाउँदैन। अब इनड्राइभ गयौँ, त्यत्रो त्यत्रो पैसा तिरेर हिँड्नु परेको छ। अब विद्यार्थी हो हजुर, इनड्राइभमा हामीले यहाँबाट हाम्रो सेन्टर बिन्दावासिनी परेको थियो, यहाँबाट तिर्दा एकजनाको 350 लिए कि, एकजनाको 350 जाँदा मात्रै, आउँदालाई 350, 700 रुपियाँ इनड्राइभलाई मात्रै गयो।
कति तिर्नुभयो इनड्राइभ? इनड्राइभमा कति तिर्नुभयो? कहाँबाट आउनुभयो र कति तिर्नु? इनड्राइभमा एप्स त हेर्नु भएको थियो होला नि त, कति?
नाइ त्यस्तो त भएन, थाहा भएन हामीलाई नि खासै। अब पठाउ भन्ने कुरो हामीलाई काठमाडौँमा मात्रै थाहा थियो, पोखरामा खासै थाहा थिएन। अब यहाँ आफ्नो आफ्नो मन मर्जीले अब जति लिन मन लाग्यो ल्याछन्। अब हामीलाई त अब त्यत्रो 700 रुपियाँ तिरेर त्यहीँ जब जानु पऱ्यो, अब 35 रुपियाँको काममा अब 700 700 रुपियाँ तिरेर अब इक्जाम दिन जानु पऱ्यो। साह्रै अफलाइन हो, अनलाइन होइन, हामीलाई खासै अब अनलाइनको बारेमा पनि जानकारी भएन। अब हामी यहाँ सधैँभरि बस्नु पनि गाह्रो भयो, हेर्नु न गाडी पाइएन, त्यही भएर अब दुःख भइरह, अब कुरिरहौँ।
कति बेलाबाट पुग्नु भएको नि यहाँ चाहिँ तपाईँहरू?
यहाँ अब 1 बजेबाट इक्जाम सुरु भएको, 2 बजे सकिएको थियो। यहाँ आइपुग्दाखेरि 2:30 बजेको थियो। त्यहाँबाट त्यही 2:30 बजेबाट अहिलेसम्म कुर्दैछौँ। अब गाडी 8 बजीसम्म पाइन्छ भन्छन्, खोइ पाइन्छ कि पाइन्न थाहा छैन है।
अब सार्वजनिक यातायात त बन्द छ होइन, अब कसरी जानुहुन्छ त तपाईँ घरसम्म?
हजुर, खोइ अब यहाँ सुरक्षाकर्मीहरू पनि बसिदिनु भएको छ, अब खै के को लागि बसिदिनु भएको, अब हामीलाई यसो सहयोग गरेर यसो मिलाइदिनु भएको भयो भने हामीलाई सजिलो हुन्थ्यो। अब खै के को लागि बस्नु भएको छ सायद अब थाहा भएन।
कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी त धेरैजना छौँ नवलपुरबाट आउने मात्रै पनि।
तपाईँको नाम के भन्नुभयो?
मेरो नाम दिपा थापा।
दिपा थापा।
हजुर।
यस्तोमा कसरी जाने हो र? सिट नभए त
काठमाडौँ मात्रै है यता।
काठमाडौँ हो, काठमाडौँ।
चाहिन्छ रहेछ। होइन, तपाईँसँग मेरो क्वेसनै छैन। हाम्रो कुरो हाम्रोमा हाम्रो स्टुडेन्टले मान्छेहरू तपाईँहरूले अरू बेला आफैले त्यसरी कारवाही गर्ने मान्छे ल स्टुडेन्ट बाइक गरेर हेर्नु त,
तपाईँहरू त स्टुडेन्टको मान्छे भन्ने अरू मान्छेले होइन कि जस्तो लाग्छ।
तपाईँहरूले अरू बेला पनि एउटा समान व्यवहार गर्नु पऱ्यो के, आज मात्र समस्या परेन।
सबै मान्छेलाई पठाउनु पऱ्यो त होइन।
सिडिओ साहबले स्कुलको गाडी हरिपेट पठाएर कति दिनसम्म सक्नुहुन्छ ल गर्नु। स्कुल बसले पूर्व पश्चिम चलाएर भ्याउँछ, सधैँभरि चलाएर देखाउनु त।
अब यत्रो मान्छेलाई मुगली पठाएर यत्रो मुगलीबाट मान्छेले के गर्छ त नि?
लाबरिस लाबरिस न न के न के आजको त्यो झ्यालको साइडमा बस्नेहरू अलिक सुरक्षित हुनु होला है।
बिचरा लाउरिस भएन, डाइरेक्ट पठाउनु पऱ्यो मान्छेलाई।
ल बाई बाई।
पाउँदैन नि गाडी
होइन क्या, मान्छे हाल्नु नि सिट क्षमतासम्मको मान्छे हालेर पठायो भने भोलि यो गाडी दुर्घटना भयो भने त 40 सिटको गाडी हो भने 70जना मान्छे कसरी भयो भन्ने यही प्रशासन हो कि होइन? अनि अहिले आफैले कन्ट्रोल गरेर पठाउनु पऱ्यो कि ए जे भएको कोचारिसक्यो त्यो मान्छे, त्यो गाडीमा 80जना मान्छे होला के, जहाँ कि यसको 35वटा मात्रै क्षमता हो सिट क्षमता।
ल, आज यो विद्यार्थीलाई गाडीमा स्कर्टिङ गरेर लग्नुपर्छ, के हो यो अलिकति भन्नु?
आज यो शिक्षक सेवा आयोगको इक्जाम थियो। इक्जाम दिएर करिब करिब 1500-1600 जनाको सङ्ख्यामा विद्यार्थीहरू अलपत्र पर्नु भएको थियो गाडी नपाएर, र उहाँहरूलाई हामीले सबैसँग कोर्डिनेसन गरेर स्कुल बसहरू मार्फत हामीले मुगलिनसम्म पुलिसको गाडीले स्कर्टिङ गरेर पठाएको अवस्था छ।
कति जति गाडीहरू?
हामीले 20वटा गाडी पठाएको छौँ।
अरू समयमा पनि अरू यात्रुहरूको लागि अब अलपत्र पर्नेहरू हुनुहुन्छ, त्यसको लागि के गर्नुपर्छ?
त्यसको लागि पनि अब पठाउने व्यवस्था हामी सल्लाह गर्दैछौँ।
अलपत्र यात्रुहरूको लागि। अहिले चाहिँ तत्काललाई चाहिँ विद्यार्थी र अन्य अलपत्र यात्रुहरूलाई समेत पनि त्यसैमा राखेर पठाएको अवस्था।
जस्तो यो इनड्राइभ पठाउहरूले यो समयमा दोहोरो शुल्कहरू, दोब्बर शुल्कहरू लिएको आरोप पनि त्यो किसिमको गरिरहेछन्, यसमा तपाईँहरूको गुनासो आएको छ कि?
त्यसमा छैन गुनासो आएकोलाई हामीले कारवाही गरेका छौँ। अब हामी कारवाही पनि गर्छौँ। अहिलेसम्म त्यस्तो आएको छैन, आयो भने हामी कारवाही गर्छौँ।
हस्
अब जुन त्यो
जस्तै त्यो भाडाको विषय छ यहाँनिर अहिले चाहिँ पृथ्वी चोकबाट मुगलिङसम्म जाँदाखेरि चाहिँ 1000 रुपियाँ भाडा तोकेको छ।
छैन, हामीले तोकेको छैन, भाडा तोकेको छैन। उहाँहरूले लागेको भाडा लिनुहुन्छ, लागेको भाडा लिनु होला भनेर हामीले सबैलाई भने अवस्था छ है त।
जस्तै जुन गाडीलाई स्कटिङ गरेर पठाउनु भयो नि, उहाँहरूलाई फेरि स्कटिङ मार्फत नै ल्याउने हो कि कस्तो?
हामी स्कटिङ मार्फत नै लिएर आउँछौँ। धन्यवाद है।
हस्, धन्यवाद।